रुबी कुमारी ठाकुर, जसको नाम अहिले सर्वत्र चर्चामा छ। सङ्घर्ष, मेहनत, आत्मविश्वास, साहस र अवसरको सङ्गमले कहिलेकाहीँ असम्भव जस्तो देखिने यात्रालाई पनि सम्भव बनाइदिन्छ।
Fact information.
श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेद्वार बनेसँगै चर्चामा रहेको नाम हो। हर्क साम्पाङले धनुषामा चुनावी अभियान चलाउनु अघिसम्म रुबी कुमारी ठाकुर श्रम संस्कृति पार्टीमा जोडिएकी नै थिएनन्। जब उनले पहिलो पटक हर्कलाई भेटिन्, त्यसपछि माटोलाई भोट माग्दै मतदाताको घर दैलोसम्म पुगिन् र श्रम संस्कृति पार्टीमा आबद्ध भइन्। समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनेकी तिनै 25 वर्षीय रुबी कुमारी उपसभामुख जस्तो गरिमामय पदमा आसीन हुने सङ्घारमा छिन्, किनकि उनलाई संसदको सबैभन्दा ठूलो दल रासोपाले समर्थन गरेको छ। फागुन 21 को निर्वाचनका क्रममा श्रम संस्कृति पार्टी मधेसका संस्थापक सदस्य तथा केन्द्रीय सदस्य मैयुद्दिन कवारी छोटो पैठानले रुबीको नाम समानुपातिक सूचीमा राख्न पहल गरे। त्यही निर्णयले उनलाई राष्ट्रिय राजनीतिमा प्रवेश गरायो। अहिले उनलाई उपसभामुख बनाउन पनि कवारीले नै पर्दा पछाडिबाट भरमग्दुर प्रयास गरिरहेका छन्। मधेस प्रदेशमा पार्टीको सङ्गठन विस्तारलाई सहज बनाउन नयाँ अनुहारहरूलाई नेतृत्वमा ल्याउने उद्देश्यले रुबीलाई अगाडि सारिएको कवारी लगायतका श्रम संस्कृति पार्टीका नेताहरू बताउँछन्। उम्मेद्वारको अभावका कारण गरिएको निर्णय नभई यो श्रम संस्कृति पार्टीको ऐतिहासिक र सोच विचार सहितको निर्णय भएको उनीसहित अध्यक्ष हर्क साम्पाङले बताएका छन्। धनुषाको जनकपुर धाम 14 मझेलियाकी 25 वर्षीय रुबी सिभिल इन्जिनियरिङ अध्ययन गरेकी युवती हुन्। रुबी स्थानीय बलरा पोलिटेक्निकलबाट 3 वर्षे डिप्लोमा इन्जिनियरिङ सकेर 7 महिना अघिदेखि धनुषाकै एक कन्सल्टेन्सीमा जागिर खाइरहेकी थिइन्। उनले मासिक 20,000 तलब खान्थिन्। त्यतिबेलै उनलाई श्रम संस्कृति पार्टीले समानुपातिक सांसद बनाएको थियो। त्योसँगै उनी राजनीतिमा होमिएकी थिइन्। धनुषाको मझेलियाकी रैथानी भए पनि उनी मधेसवादी दल एमाले, कङ्ग्रेस, नेकपा र रासोपामा आकर्षित भएनन्। उनीहरूका गतिविधिले अरूलाई झैँ उनलाई पनि वाक्क दिक्क बनाएको थियो। सायद ती दलले उनलाई पत्याएनन् पनि। युवा नेताहरू काम गरेर देखाउने, एक्सनमा उत्रने हर्क, बालेन, गोपीहरूले उनको ध्यान तानिरहेको थियो। विपन्न परिवारमा जन्मिएकी उनी घरकी जेठी सन्तान हुन्। उनका बुबा सोगारथ ठाकुर वैदेशिक रोजगारीका लागि खाडी मुलुकमा हजामको काम गर्दै आएका छन् भने आमा रेणु देवीले इट्टा भट्टामा काम गरेर परिवार धानेकी थिइन्। 3 बहिनी र 2 भाइ सहितको ठूलो परिवारमा हुर्किएकी उनको पढाइप्रतिको लगाव देखेर उनका बुबा आमाले दुःख सहेरै भए पनि उनलाई शिक्षित बनाएका थिए। आमा रेणु ठाकुर गृहिणी हुन्। एक कट्ठा जमिनमा बस्दै आएका उनको परिवार जीविकाको लागि अर्काको 2 बिघा जमिन बटैयामा अर्थात् अधियामा कमाउने गर्दथे। पढाइमा अब्बल रुबीले सिभिल इन्जिनियरिङ पुरा गरेपछि एक कन्स्ट्रक्सन कम्पनीमा इन्जिनियरको भूमिकामा काम गरिरहेकी थिइन्। राजनीतिप्रति खासै चासो नराख्ने उनी चुनाव अघि आफ्नो पेसामै व्यस्त थिइन्। उनले इन्जिनियरिङ पढाइलाई निरन्तरता दिन चाहन्थिन्। रुबीले राजनीतिक यात्रा सुरु गर्दा उनको परिवारमा चिन्ता बढेको थियो। राजनीतिप्रति खासै चासो नराख्ने उनको परिवार दैनिक रोजीरोटीमै सङ्घर्ष गरिरहेको थियो। कवारी भन्छन्, चुनावी प्रचारका लागि रुबीलाई लिन घर जाँदा उनकी आमा डराउँथिन्। पुरुषहरूसँग हिँड्दा पछि छोरीको विवाह नहुने हो कि भन्ने चिन्ता पनि थियो। गाउँ समाजले पनि उनलाई राजनीतिमा लाग्दा त्यति राम्रो गरी हेरिरहेको थिएन। तर आज समय बदलिएको छ, दृष्टिकोण बदलिएको छ। जब पार्टीले रुबीलाई सांसद बनायो, उनकी आमा गर्वले गदगद भइन्। अहिले उपसभामुख बन्ने सम्भावनाले परिवार, गाउँ, समाज सबैतिर खुसी छाएको छ। आफूलाई दिएको जिम्मेवारी पूरा गर्न सक्षम रहेको विश्वास व्यक्त गर्दै रुबी भन्छन्, यो अवसर केवल व्यक्तिगत उपलब्धि मात्र नभएर नयाँ पुस्ताको प्रतिनिधित्व पनि हो। उम्मेदवारी दर्ता गरेसँगै उनले थपिन्, यो ठुलो जिम्मेवारी हो, तर म जसरी पनि यो जिम्मेवारीलाई पूरा गर्छु। नेपालको इतिहासमा सम्भवतः सबैभन्दा कम उमेरकी उपसभामुख बन्ने उनी नै पहिलो व्यक्ति हुन सक्छिन्। नेपालको राजनीतिमा श्रम संस्कृति पार्टी नयाँ ढङ्गले काम गर्न आएको पार्टीको रूपमा स्थापित हुँदैछ। यो पार्टी नयाँ सोच र शैलीका साथ अघि बढ्दै गएको देखिन्छ। सामान्य पृष्ठभूमिबाट उठेर राष्ट्रिय नेतृत्वको महत्त्वपूर्ण भूमिकामा पुग्न लागेकी रुबी कुमारी ठाकुरको यो सफलता आज धेरै युवाहरूका लागि प्रेरणाको स्रोत बनेको छ। आँट, इच्छाशक्ति र जोखिम मोल्ने स्वभावले उनी आज यो स्थानमा छिन्। आफ्नो संसद यात्रा नै 25 वर्षीय रुबीलाई अप्रत्याशित लागेको थियो। समानुपातिक सांसदको सूचीमा परेपछि रुबी कुमारीले भनेकी थिइन्, म सामान्य मान्छे, तर सधैँ श्रम संस्कृति पार्टी र अध्यक्ष हर्क साम्पाङको भिडियो हेर्थे र देशका लागि यस्तो मान्छे चाहिन्छ भन्ने लागेर समर्थक बन्न पुगे। सांसद बन्नु मेरो लागि सरप्राइज नै बनेको थियो। राजनीतिमा रातारात नाटकीय परिवर्तन नआए उनी उपसभामुख जस्तो गरिमामय पदमा पुग्ने करिब निश्चित भएको छ। उनको यो यात्रा र भावी राजनीतिक यात्राका लागि हाम्रो पनि शुभकामना छ।